शान्ति भन्दा भन्दै क्रान्ति गर्नु नपरोस्, सुन्दर कलमले देशको इतिहास लेख्छौँ भन्दा भन्दै बन्दुकको नालले फेरि लेख्नु नपरोस्। यदि बन्दुकको नाल उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने भैँसे र भैँसेहरू नदी नाला हिमाल बेची खाइसकेर फेरि एमसिसीको नाममा यो देशै बन्धक बेच्नु खोजे लेन्डुपेहरू होसियार, 50 हात खल्ती ग्लास नपरे बन्दुक फेक्न नपरोस्। बासी बासी के बासी, छोरी चेलीले साटेको चार कलमको मासुको बासी, बासी बासी के बासी, बाबु बाजेको बर्खन्तमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाबु बाजे किपोट बासी र मूलबासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति हुँदै खालि अर्काको झोला मात्रै बोकी हिँड्दिनाले भयो आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासी। र हामी गोर्खा राजा पृथ्वीनारायण शाहले 17 पटक युद्ध गर्दा पनि जित्नु नसक्ने वीर काङ्सेरेका सन्तानहरू यहाँ छौँ। विश्व विजय गर्ने बहादुर सिपाहीहरू आज यिनै भाडाका सिपाहीको नाममा राई लिम्बू गोर्खा पल्टनको नाममा जाने तिनै राई लिम्बूका सन्तानहरू, जहाँ कि विश्व विजय गर्ने बहादुर सिपाहीका सन्तानहरू आज यहाँ हामी आएका छौँ है। हाम्रा हातमा आज लाठी पनि छैन। हाम्रा हातमा तपाईँहरूको जस्तो एलएमजी र मिसिन गन हाम्रो हातमा परिसक्यो भने तपाईँहरूको हातको त नि थाहै नपाई अघि खसिसक्छ। तपाईँहरूको त त्यो तपाईँहरूले अघि कटु बिगारिसक्नुहुन्छ है साथी हो। किनभने युद्ध लड्नुको लागि दम चाहिन्छ, त्यो दम हिम्मत र आँटसाहस हामीसँग छ। गोर्खा राजालाई 17 पटक जित्ने वीर काङ्सेरेका सन्तानहरू अनि विश्व विजय गर्ने बहादुर सिपाहीका सन्तानको रगत हाम्रो शरीरभरि नसा नसामा बग्दैछ। त्यसैले होसियार, यो देशमा को पश्चिममा कुमाउँ गढवाल बेच्छौ, जलाल बेच्छौ, पूर्व तिस्ता बेच्छौ, हेरी बस्यौ। नेपालका ठुल्ठुला नदी कोशी गण्डकी कर्णाली बेचेर खायौ, हेरी बस्यौ। सात प्रदेशको नाममा पहाडलाई हाम्रो भूमिहरू रणभूमि बनायौ, उर्वरा भूमिलाई मरुभूमि बनायौ। आज एमसिसीको नाममा यो देशलाई रणभूमि बनायो। होसियार, श्रीलङ्कामा बेचिएका थियो, श्रीलङ्कामा एमसिसी पास गर्ने नेताहरूलाई कुट्दै पिट्दै घर जलाउँदै मार्दैछ। यो देशको नेताहरूलाई अब निकट भविष्यमा हामी यो जनताले कुट्दै पिट्दै घरमा आगो लाएर मार्नेछौँ भनाइ बढाइराख्दै अन्तमा हामी शान्ति चाहन्छौँ बुद्ध जन्मेको देशमा। यो मेची रामा र कोशी रामा नबस्दाखेरि नबन्दाखेरि हामीले नुन तेल 5 र तेर्थुम ताप्ले झुङ्गीले बिजनबारी बोकेर खानु पर्थ्यो। त्यति बेला एउटा ढाक्रेले के भन्थ्यो भने, के भन्थ्यो, नुन भारी ढाक्रे बोकेर बसेको बेला गलेर त्यो निषेधित घेरामा पसेछ। अनि त्यहाँको सिपाही आएर यहाँ बस्नु मनाइ छ, चलो चलो भनेछ। उसले बुझेन, होइन म चल्दिनँ हौ, गलेको छु, थाकेको छु भनेछ। अनि फेरि फेरि चलो चलो भनेछ, सुनेन। एक फडङ लाछ तोरीको फुल बुलाइदिएछ। उसको पालो के गरेछ भने ठिकै छ अब चलुङै भनिस् भनेर उसले ढाकट एकदम थप्पड देखेर त्यो सिपाहीको टाउको फुटाइदिएछ, खुट्टा बचाइदिएछ। अनि अरू सिपाही पक्रेर फेरि उसलाई लगेछ। लगेपछि हाकिमले भन्यो अरे, किन बर्दिवाल सिपाहीलाई तैँले टाउको फुटाइस् खुट्टा भाँचिस् भन्दाखेरि, होइन हजुर तपाईँकै सिपाहीलाई सोध्नुहोस्, म त नुनको र तेलको भारी बोकेर उकाली ओह्राली गरेर थाकेको थिएँ, म चल्दिनँ भन्दा भन्दा नि तपाईँको सिपाहीले चलौँ चलौँ भन्यो, यसो चलेको म चाहिँ हजुर मेरो गल्ती छैन भन्यो अरे। अन्तिममा उसकै सिपाहीले हाकिमलाई गाली गरेर उसलाई माफी दिएर पठाएको थियो अरे। त्यसैले हामी विश्व विजय गर्ने, विश्वयुद्ध लड्ने पुर्खाले दोस्रो विश्वयुद्ध लडे, भारतमा लडे, कारगिलमा लडे, नेपालको राणा खेलो लडे, पञ्चायत लड्यो लडे, रात खेलो लड्यो। त्यसैले अब लडाइँ अरूको लागि हामी लड्दैनौँ, हामी आफ्नै पहिचान र अस्तित्वको लागि लड्नेछौँ। यो 5000 वर्ष पुरानो सभ्यताको लडाइँमा लड्दैछौँ। त्यसैले यो लडाइँमा प्रहरी दाजुभाइहरू तपाईँहरू हाम्रो दुश्मन होइन, हाम्रै भाइ भतिजाहरू। त हामीले लडेको लडाइँमा तपाईँ प्रहरी दाजुभाइको पनि अधिकार जित्दैछौँ। गोली चलाउँदा विचार गर्नु। यिनै कुरा राख्दै अन्तिममा हामी यो देशको भूमिपुत्रहरू एकात्म केन्द्रीकृत राज्य सत्ताले 250 वर्षसम्म भुत्रो खायो। भुत्रो खायो भनेको हस्यमा रेती लाउँदा के आवाज आउँछ? के खाऊ के खाऊ भन्छ। के खान्छस्? यो देशको सामन्ती नेताले सबै बेची खाइसके। आज मान्छे पनि नागरिकलाई अनागरिक शरणार्थी बनाएर मान्छे बेच्न थाले। केही छैन भने आगोको बोप्रोमा लाएर भाटी चलाउँदा के भन्छ? भुत्रो खा भुत्रो खा भन्छ। त्यसैले 250सम्म एकात्म केन्द्रित राज्य सत्ताले हामीलाई भुत्रो खुवाइसकेको छ। अब यो घडीमा हामी सचेत र सजग हुनुपर्छ, अब एकजुट हुनुपर्छ। यो अब यो नाममा विवाद रहने हाम्रो यो सबै आन्दोलनकारीको शिकार कोशी हो। कोशी लडेपछि, कोशी लडाएपछि, कोशी मारेपछि को टाउको खाने, को एकुला खाने, को मुटु खाने, को आस्था खाने, को खुट्टाको सुप। 2 दिनमा हामी सबै सर्वपक्ष बसेर निर्णय गर्नेछौँ। त्यहाँ नर्मलीले अटल दृष्टिले हो कोशी लडाउनु लाग्ने भन्ने भन्ने विधा भन्ने भनाइ राख्दै आफ्नो भनाइलाई यही बिच गर्दै बिदा लिन्छु। धन्यवाद। जय किराँत, जय लिम्बू।
यो आन्दोलनमा
पर्खाइमा एकछिन हामी यहाँ बसिरहँदा यो सदनमा बसेर कोशी नाम सहित बजेट भाषण हुन गइरहेको हुँदा हामी ती कुर्सीमा बस्ने नेताहरूको कामको जाली फुट्ने गरी यहीँबाट नारा लगाउनेछौँ र यहाँहरूले मेरो नारालाई साथ दिनुहुन म हार्दिक।
के गर्ने, गाडी बन्द छ, रोकेको रोके पुलिस प्रशासनले।